गुड इभिनिङ, नमस्कार यहाँ सबैलाई। अलिकति विलम्ब भयो, त्यसको लागि म माफी चाहन्छु। र विशेष आज केही दिन पश्चात तपाईहरुसँग फेरि पनि म मेरो आफ्नो पेजबाट केही राजनीतिक चर्चा परिचर्चा गर्न उपस्थित छु। म मेरो पेजमा उपस्थित हुने यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ सधैँभन्दा म अलिकति धेरै समय लिएर हजुरहरूसँग चर्चा परिचर्चा गर्न गइराखेको छु। त्यो के हो भन्दाखेरि अहिले अब हाम्रो सिक्किममा राजनीतिक माहौल गर्मिएको छ अनि त्यो गर्मागर्मीमा सबैजनाले आआफ्नो वक्तव्यहरू पेश गरिराखेका छन्। अनि म पनि एउटा राजनीतिक पार्टी सिटिजन एक्सन पार्टीको एउटा कर्मठ कार्यकर्ता भन्छु म आफूलाई भएको खातिर तपाईहरुसँग मैले पनि मेरो आफ्नो पार्टीको र मेरो आफ्नो पार्टीको नेताको डिफेन्ड गर्नु मेरो धर्म बन्छ। हुन त तपाईलाई अब यो पनि आयो सिटिजन एक्सन पार्टीको भनेर तपाईलाई सुन्न मन पर्दैन होला, तर हामीले जबसम्म आलोचना समालोचना यो दुईटै प्रकारको कुरा सुन्नु अनि त्यसको प्रत्युत्तर दिनु चाहिँ यो एउटा राजनीतिक यात्रामा यो एउटा क्रम हो। यसलाई हामीले स्वीकार्नु अति नै आवश्यकता पर्छ। तसर्थ म हजुरहरूको कमेन्टलाई बादमा हेर्दै म तपाईहरुसँग प्रत्युत्तर दिने कोसिस गर्छु। र सरासरी आज कुरामा अब अहिले यो पार्टीदेखि अर्को पार्टीमा जानु, अर्को पार्टीदेखि अर्को पार्टीमा आउनु यो एउटा स्वाभाविक भइराखेको छ। अनि यहाँबाट पनि सारा सिक्किमे जनताले को मान्छे, हिन्दीमा भन्छ नि कौन कितने पानी में है भन्छ नि, त्यो सबै थाहा पाइसक्यो, चिनिसक्यो। एकदम हेभी वेट भन्ने नेताहरू, एकदमै त्यो मान्छे भयङ्कर सामाजिक सञ्जालमा एकदमै सामाजिक अभियन्ताहरू भन्ने यहाँहरू सबैको अवस्था स्थिति सिक्किमे जनताले चिन्यो, जान्यो। उहाँहरूको राजनीति सिक्किमे जनताको मुद्दासँग सरोकार भएको हो कि या त उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थमा रहेछ भन्ने कुरा मैले भनिबस्नु परेन, सबैजनाले देख्यो आजको दिन। त्यसै सन्दर्भमा म एउटा तपाईलाई एउटा हास्य कवि दिनेश भौराको कविता याद आयो, म अलिकति भन्न मन परिहाल्यो। आजको स्थितिमा जानेलाई आउनेलाई मेरोबाट त्यस्तो केही भन्नु छैन, किन भन्दाखेरि यो एउटा प्रक्रिया हो राजनीतिमा। तर मलाई त्यसै सन्दर्भमा त्यो कविता भन्न मन पर्यो। एकदमै छोटो छ त्यो, अलिकति सरकास्टिक व्यङ्ग्यात्मक भएकोले गर्दा तपाईहरुले आफ्नो आफ्नै तरिकाले बुझ्न सक्नुहुन्छ। यसरी भनेको छ त्यो कविताले, राजनीति भर्सेस कूटनीति भनेर। राजनीति र कूटनीति चाहिँ के हो, यहाँले यसरी भनेको छ। कोही कुत्ता भूख के मारे आपको भौंके तो उसके भोक को शांत करने के लिए एक रोटी खिला देना अरे, और बाद में फिर दो चार रोटी खिलाकर अपना पालतू कुत्ता बना लेना, उसे कहता है राजनीति भनेको छ। अब अर्को लाइन, त्यो चाहिँ कूटनीति। अगर कोही कुत्ता आपको काटने के उद्देश्य से भौंके तो उसके सर पे हाथ घुमाते रहना, तब तक घुमाते रहना जब तक कि आपको दूसरा हाथ में लाठी ना आए, उसे कहता है कूटनीति भनेर भनेको छ। त साधारण जनताहरू जोहरूलाई नबुझ्नको लागि म अलिकति नेपालीमा पनि भनिहालेँ। राजनीति र कूटनीति चाहिँ के हो भन्दाखेरि, जब कोही कुकुरले चाहिँ नि भोकले भाउन्न छुटेर तपाईँलाई भुक्छ भनेदेखि त्यसको भोक मेटाउनुको लागि चाहिँ एउटा रोटी खिलाउनु अरे। त्यहाँदेखि बादमा फेरि 2-4 दिन लगातार 2-4 दिन अथवा दुई चार रोटी खुवाएर खुवाएर चाहिँ त्यसलाई आफ्नो पाल्तु कुकुर बनाउनु चाहिँ त्यो चाहिँ राजनीति अरे। अनि फेरि कोही कुकुर चाहिँ तपाईँलाई टोक्नुकै लागि भुक्छ भने चाहिँ उसको टाउकोमा मसारेर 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 तबसम्म मसार्नु अरे, जबसम्म कि अर्को हातमा डन्ठा आउँदैन नि तबसम्म भन्छ। त आज यही भइरहेको छ, राजनीति पनि भइरहेको छ, कूटनीति पनि भइराखेको छ। कोही भोक लागेर भाउन्न छुटेर गएको छ, कोही त्यत्तिकै केही पाइहालेर बा पाल्तु नै भइहाल्ने हो कि, त्यो त्यसमै छ, त्यसलाई राजनीति हो। अनि कोही फेरि पक्कै काट्नुको लागि अथवा टोक्नुकै लागि गएको पनि हुनसक्छ, तर तिनीहरूको लागि पनि फेरि तिनीहरूलाई शान्त बनाउनु कतिखेरसम्म, जबसम्म अर्को हातमा डन्ठा आउँदैन, त्यसलाई चाहिँ भन्छ कूटनीति भन्छ। आज यो दुईटै नीतिहरूको अन्तर्गत सिक्किममा राजनीति गर्मिएको छ। त्यसले गर्दा म तपाईँलाई अब बेसी कुरा नगरी विशेष गरेर आज तपाईँलाई म के भन्न चाहन्छु भने, मैले अघि सुरुमा भने, मैले आफ्नो पार्टी र मेरो आफ्नो पार्टीमा नेतृत्व दिने आफ्नो नेताको लागि मैले डिफेन्ड गर्नु मेरो धर्म हो। त्यसले गर्दा म तपाईँलाई सरासरी भन्नु हो भने आजको यो म के भन्छ देशमा भन्दिनँ, सिक्किममा चाहिँ मिस्टर गणेश राई जतिको उहाँको बौद्धिक स्तर, उहाँको अध्ययन र उहाँको नैतिक जीवन र यहाँको राजनीतिप्रति जुन प्रकारको उहाँको सोच र विचार र जनताप्रति उहाँको कस्तो दर्शन छ, भिजन कस्तो छ आफ्नो माटोप्रति र सिक्किमप्रति र सिक्किमे जनताप्रति, जात, धर्म, क्रिड, कास्ट भन्छ नि, यो सबै कुरोलाई चाहिँ पर बिर्सेर एकपल्ट तपाईँले राम्रोसँगले निर्क्योल गर्ने, निरीक्षण गर्ने चस्मा लाएर नजिकबाट हेर्नको लागि अथवा टाढोबाट हो भने दूरबिन, अझै धेरै टाढोबाट हेर्नु हो भने टेलिस्कोप, यी सबै प्रकारको यन्त्रहरू प्रयोग गरेर तपाईँले गणेश राई सरलाई यदि तपाईँले तुलना गर्नुभयो भने चाहिँ सिक्किममा ऊ जति प्रखर र ऊ जतिको सक्षम र ऊ जति भिजनरी लिडर चाहिँ सिक्किममा आजसम्म छैन। हो, समय समयमा समय सापेक्ष काजी साहब त्यो समयको लागि ठिकै थियो, अनि भण्डारी साहब त्यो समयको लागि ठिकै थियो, चामलिङ साहब पनि त्यो समयको लागि ठिकै थियो, र अहिलेको समयमा गोले साहब पनि ठिकै नै हो भनेर भन्दा सायद फेर नपर्ला। तर अब उसो चाहिँ जबसम्म चामलिङ साहबलाई 25 वर्षको त्यो शासनकाललाई रिप्लेस गर्नको लागि चाहिँ गोले साहब ठिकै नै थियो। किन भन्दाखेरि त्यो जमानामा पनि ढुङ्गामा खोपेको अक्षरलाई झ्याउले पुरेको, बन्दुकबाट निस्केको गोली फर्केर फेरि त्यही नलभित्र पसेको हामीले देख्यौँ नि त। तर त्यो ढाँट र त्यो झुट पत्ता लगाउन चाहिँ 25 वर्ष लाग्यो। अनि त्यो ढाँटलाई छोप्नको लागि त्योभन्दा बाजे बराजु आउनु पर्यो नि त हौ, जोत्नुको लागि, ढाँट्नुको लागि सिक्किमे जनतालाई। अनि उहाँहरूले त्यही राजनीति गरेर आज सत्तामा आउनुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूको राजनीति, उहाँहरूको जुन प्रकारको राजनीति गराइ छ नि, त्यो चाहिँ गणेश राईज्यूसँग कम्पेयर हुँदैन। चाहे तपाईँले त्यो यसलाई एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्। किन भनेर भन्छ भनेदेखि चाहिँ आज एउटा कुनै पनि नेता अथवा कुनै पनि राजनेताको चाहिँ उसको स्टेटमेन्ट, उसको स्पिच, उसको सम्भाषणले बताउँछ उसको क्वालिटी कति छ भनेर। अस्ति भर्खरै हाम्रो फाउन्डेसन डे 26 जनवरीमा जब श्रीमान गणेश राईज्यूले जो भन्नुभयो नि स्टुडेन्ट्सहरूलाई, आजको यो विसङ्गति, बेथिति, यो कुशासन, यस्तो तानाशाही शासनलाई पल्टाउनको लागि, रिप्लेस गर्नको लागि चाहिँ विशेष गरेका पढेका भाइ बहिनीहरू, पढ्दै गरेको स्टुडेन्ट्सहरू, चाहे स्कुल लेभल र कलेज लेभलमा, युनिभर्सिटी लेभलमा जति पनि हुनुहुन्छ, तपाईँहरू ड्रप गरेर तपाईँहरू आउनुपर्छ, नत्र तपाईँहरू पिएचडी गरे तापनि, डबल ट्रिपल पिएचडी गर्दा पनि आज यस्तो बिग्रेको शासनले, यस्तो बिग्रेको सरकारले, सिस्टमलेस गभर्मेन्टले चाहिँ तपाईँलाई न्याय दिनु सक्दैन भन्ने सन्दर्भमा उहाँले कुरा गर्नुभएको थियो। त्यो कुरा गर्दा दुई चारजनालाई यसो दुई चार पैसा दिएर खेताला लाएर गणेश राईलाई गाली गर्नु लाउनु, सिटिजन एक्सन पार्टीलाई आलोचना गर्न लाउनु भयो। त्यो पनि हामी एक्सेप्ट गर्छौँ। किन भन्दाखेरि राजनीतिमा जब आलोचनालाई सहनु सक्दैन नि, त्यो मान्छेले राजनीति गर्नु पनि हुँदैन भनेर भनेको छ। त्यसले गर्दा त्यसमा म के भन्न चाहन्छु भने, आज पढेको जति पनि आज मेरो यो भिडियो मार्फत तपाईँहरूले सुन्नुहुन्छ, शैक्षिक अवस्थामा जति मान्छेहरू हुनुहुन्छ, बौद्धिक अवस्थाको मान्छेहरू हुन्छ, जति पनि शिक्षित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म यहाँबाट भन्न चाहन्छु, उहाँको त्यो स्टेटमेन्ट चाहिँ के थियो भनेदेखि त्यसलाई चाहिँ भन्छ फिगरेटिभ स्पिच अथवा मेटाफोरिकल भन्छ। जुन मेटाफोरिक भनेको चाहिँ के हो भनेदेखि नि, त्यो चाहिँ सिम्बोलिक पनि हुन्छ, पिक्टोरियल मिनिङ पनि हुन्छ, अनि त्यसलाई भन्छ, you are free to understand or interpret in multiple ways, that is called metaphorical statement भन्छ। यसको दोबर तेबर अर्थहरू लाग्दै जान्छ। त्यस कारणले गर्दा उहाँको त्यो स्पिच चाहिँ त्यो फिगरेटिभ स्पिच थियो, त्यसलाई चाहिँ तपाईँहरूले गलत नलिदिनुहोस्। विशेष गरिकन यो चाहिँ तपाईँहरू कलेज स्टुडेन्टहरू होला सायदै, जब तपाईँले लिट्रेसी पढ्नुहुन्छ नि, साहित्य, यो चाहिँ साहित्यमा चाहिँ यो भाषालाई चाहिँ के भनिन्छ भने नेपालीमा भन्छ अलङ्कारिक, लाक्षणिक, साङ्केतिक भनेर भन्छ र चित्रात्मक। यसलाई तपाईँले जस्तो अन्डरस्ट्यान्डिङ गरेर जता लानुहुन्छ त्यतै लानुहुन्छ। You can't take it literally भन्छ नि। शाब्दिक अर्थ जस्तोको त्यस्तै पनि बुझ्न सकिन्छ र त्यो मात्र नभएर चाहिँ यसलाई चाहिँ फिगरेटिभ, यसलाई चाहिँ सिम्बोलिक अवस्थामा बुझ्नुपर्ने हुन्छ। उहाँले अलङ्कारिक, साङ्केतिक कुरा गर्नुभएको त्यो दिन। साँच्चै भन्नु हो भने चाहिँ यदि तपाईँले एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, यो चाहिँ मेटाफोरिकल थियो जुन कुरा उहाँले भन्नुभएको चाहिँ। स्टप चाहिँ it might go long term पनि हुनसक्छ, तर पज भनेको चाहिँ फर the मोमेन्टको लागि हो। पज गर्नु भनेको उहाँले भन्नु चाहेको चाहिँ नि, यो बेथिति, यो कुसङ्गतले भरेको यस्तो सरकारलाई हामीले ढाल्नको लागि, हटाउनको लागि चाहिँ तपाईँहरूको त्यस्तो योगदान चाहिन्छ। जतिखेर जतिखेर सिटिजन एक्सन पार्टीले आन्दोलनको रूपमा सडकमा उत्रिन्छ, त्यतिखेर चाहिँ तपाईँले लिभ लेखेर हुन्छ कि अथवा स्कुल बङ्क गरेर हुन्छ, के गरेर हुन्छ, त्यो एक दिनलाई सेक्रिफाइस गरेर तपाईँहरू हाम्रो आन्दोलनमा जुड्नुपर्छ भनेर भन्नुभएको उहाँले। उहाँ त राजनेता हो नि, अहिलेको सिक्किमको सबैभन्दा प्रखर र प्रचलित, उहाँ एकदमै बौद्धिक अवस्था स्तर पनि माथि भएको नेता हो। उहाँले त्यो त क्लेम गरेको हो नि। उहाँ राजनेता भएको नातामा तपाईँलाई घोषणा गरेको, तपाईँलाई त्यो शक्ति र ऊर्जा पाउन् भन्ने हेतुले उहाँले घोषणा गरेको, तपाईँको भविष्य बिगार्नुको लागि होइन। तपाईँको भविष्य बिगार्यो भनेर तपाईँले भन्नुहुन्छ भने त, अनि तपाईँको भविष्य बिगार्ने त अहिलेको सरकार हो त हौ, अहिलेको मुख्यमन्त्री हो त हौ। अन्त खोइ अस्ति तपाईँहरूको नाम एसआईमा तपाईँहरूले देखिरहनु भएको छ त हौ, एसबिआईको 126 ल्याउने चाहिँ फेल, 27 ल्याउने चाहिँ पास, 90 ल्याउने फेल, अनि त्यही 20-30 मार्क्स ल्याउने पास। अनि तपाईँहरूलाई यत्रो बारम्बार भनेको छ त, झन्डा बोक अनि इन्सपेक्टर बनाउँछु भन्दैछ। अन्त झन्डा बोकेर हुने इन्सपेक्टर र तपाईँ डिग्री गर्ने, तपाईँ पिएचडी गर्ने मान्छे चाहिँ आज त्यो ठाउँमा पुगेन भनेदेखि चाहिँ विद्वान विद्वानहरूले भन्छ, इन्कम्पिटेन्ट लिडरले चाहिँ इन्कम्पिटेन्ट सरकार चलाउँछ, अनि इन्कम्पिटेन्ट अफिसरले चाहिँ एडमिनिस्ट्रेसन खतम पार्छ र देशलाई चाहिँ डुबाउँछ भनेको छ। अयोग्य नेताले अयोग्य सरकार बनाउँछ, अयोग्य सरकारमा अयोग्य अफिसरहरू घुस पेस गरेर, चेपचाप गरेर त्यो ठाउँमा पुगेको मान्छेले शासन कसरी चलाउँछ, प्रशासन कसरी चलाउँछ? आज तपाईँ जस्तो पढेको, योग्य, विद्यापूर्ण यस्तो व्यक्तिहरू प्रतिस्पर्धाद्वारा त्यहाँ पुग्नुपर्छ हौ। अन्त पो हाम्रो राज्यलाई भोलि साइन गराउँछ त। तर आज हेर्नुहोस् त, तपाईँहरूको, म त हाम्रो पनि हो नि, संवैधानिक आधारमा हो भने त हाम्रो पनि मुख्यमन्त्री हो, तर तपाईँहरूले हाम्रो मात्रै भन्छ। अनि त्यो पनि एसकेएम पार्टीकै भन्छु म, एसकेएम पार्टीको पनि सबैजनाको होइन। जो जसले भजन गाउँछ नि वरिपरि बसेर, जो जसले चाप्लुसी गर्छ, जो जसले घेरेर उसलाई सर्काएर ठिक पार्छ नि, उनीहरूको लागि मात्र हो आज सिक्किमको मुख्यमन्त्री चाहिँ। बाँकी एसकेएमको पनि कैयौँ कार्यकर्ताहरू बिचरा घाँस काटेर बसिरहेको छ बस्तीमा, गाई पालेर बसिराखेको छ, सब्जी रोपेर बसिरहेको छ, कोही केही गर्नु नसकेर डिप्रेसनमा, एङ्जाइटीमा छ। आज त्यस्तो मुख्यमन्त्री जसको चाहिँ गैर जिम्मेदार स्टेटमेन्ट त अनगन्ती छ। आज त सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ त, न उहाँको इतिहास ठिक छ, न उहाँको के भन्छ इन्फर्मेसन सूचना नै ठिक छ, न उहाँको हिसाब नै ठिक छ। त्यही कुरा बारम्बार, त्यो पनि गल्तीमाथि गल्ती गरिराखेको छ। अनि उहाँसँग हाम्रो गणेश राई सर कम्पेयर हुँदैन हजुर हो। त्यस कारणले तपाईँले बुझ्नुहोस्, एउटा अङ्ग्रेजीमा एउटा फ्रेज छ, लङ फ्रेज, अलिकति गहन भएर पनि तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। "A text without context is a pretext" भन्छ। यो फ्रेजले के भन्न चाहेको भने चाहिँ, फ्रेज र सेन्टेन्समा पनि तपाईँहरू अलिकति के भन्छ बुझ्नुहोस् है। मैले अघि भने नि, सेन्टेन्सले चाहिँ gives complete sense, but फ्रेजले चाहिँ it doesn't give complete sense but give sense in a multiple way. That is called phrase. अब तपाईँलाई अघि मैले भने, "A text without context is a pretext" भनेको चाहिँ नि, यो चाहिँ सन्दर्भ बिनाको भाषण होस्, सन्दर्भ बिनाको तर्क होस्, सन्दर्भ बिनाको कुनै पनि लेख अथवा कुनै पनि कविता होस्, जेसुकै होस्, त्यो चाहिँ असान्दर्भिक छ भनेदेखि चाहिँ त्यो चाहिँ बहाना मात्र हो। उहिले भन्थ्यो नि, झारलाङ्गी तिर्नु, झारलाङ्गी तिरेको जस्तो मात्रै बहाना मात्र हो त्यो चाहिँ। हाम्रो नेता चाहिँ जब नि पोडियममा चढेर बोल्दा चाहिँ यसरी हामी पनि पुरै प्रुफसँग, डकुमेन्टसँग बोल्छौँ, किन नेता नै त्यस्तो छ। अनि हामी पनि अध्ययन गर्छौँ र अध्ययनको साथमा आएर बोलेको हुन्छौँ। उहाँ जस्तो तपाईँको, उहाँको भाषण भन्छ नि नेपालीमा, सन्दर्भ विहीन भनेको चाहिँ नि, अर्थ न व्यर्थ गोविन्दे गाई, टाउको दबाई नाइटोमा लाई भन्छ। आज तपाईँहरूको नेताको त त्यस्तै छ त भाषण। अरे, तपाईँहरूको 14औँ फाउन्डेसनको दिन कै बोल्नुपर्ने? हाम्रो मुद्दा छैन अरे। तपाईँहरूको नेताले मुद्दा भनेको त अब हाम्रो काम के हो? बिपाशामा काम गर्ने अरे, बिजुली, पानी, सडकमा। त्यो मुद्दा कहाँ हरायो? तपाईँहरूको नेताले भनेको त बिपाशा भनेको चाहिँ फिल्म खेल्ने हिरोइन होइन है, बिपाशा भनेको चाहिँ बिजुली, पानी, सडक, अब हाम्रो काम चाहिँ त्यसमा हुन्छ भनेको खोइ? ठिकै भनेको रहेछ उहाँले। जनतालाई भन्दै थियो, बिपाशा भनेको चाहिँ फिल्मको हिरोइन होइन है भन्दै थियो। त्यो बिपाशा अहिले फिल्मी दुनियाँबाट हरायो नि, त्यस्तै तपाईँहरूको मुद्दा पनि हरायो बिपाशा। त्यो त मैले आलोचना गरेको होइन, त्यो त सत्य कुरा हो। खै बिजुलीको भक्कु बिल उडाउँछु, बिल पठाउँछु, बिलको भारी बोकाउँछु जनतालाई पो भनेको रहेछ त। अनि त्यही बिजुली जो चाहिँ आज फ्री बाल्न सक्ने बिजुलीको हाइडल प्रोजेक्टहरू जम्मै बेच्यो त तपाईँहरूको नेताले त। सडकको त कुरै गर्दैन तपाईँहरूले। अनि त्यो चाहिँ कसरी तपाईँ हामीलाई भन्नुहुन्छ? विपक्षले त, हामीले त प्रश्न गर्ने हाम्रो हक हो, अधिकार हो। अनि पानी अझै पनि तपाईँ अरू ठाउँ कुरा नगर्नुहोस् न, मुख्यमन्त्री साहब बाबु छोराकै कन्स्टिट्युएन्सी हो त हौ, सोरेङ कन्स्टिट्युएन्सी। सोरेङ कन्स्टिट्युएन्सीमा हामी त जग्गा जग्गा घुमेको, तपाईँहरू जस्तो गाडीमा चढेर डान्स गर्दै बम बम बोले मात्रै गीत गाउँदैन, हामी गाउँ गाउँ घुमेको छौँ। तपाईँको गाउँबाट, च्याखुङबाट कति मान्छे, कति परिवारहरू पलायन भएको छ त पानी नभएर? के त्यो अहिले यस्तो बेलामा पनि मिसन अरे, तपाईँहरूले मिसन भन्छ, भारतको जेजेएम भन्छ नि, जल जीवन मिसन, त्यत्रो भारत सरकार लागि परेर पठाएको पैसाहरू के गर्नुभयो? त्यसको काम के गर्नुभयो? मिसन 29, मिसन 29 भनेर भन्छ। तपाईँको नेतालाई अलिकति भनिदिनुहोस् है, त्यसै मिसन मिसन नभन्नुहोस्। मिसन भन्ने शब्द चाहिँ ग्रिक मिसोलोजीबाट आएको। त्यो त्यसै मिसन नभन्नुहोस्। मिसन भनेको चाहिँ नि त्यो त्यति सजिलो वर्ड होइन जतिको तपाईँले पेरेङ पेरेङ भनिबस्छ नि। मिसन भनेको चाहिँ यस्तो हो, तपाईँलाई अब भनिदिइहालौँ न, जनता, सिक्किमे जनताले पनि बुझ्नु आवश्यकता छ। मिसन भनेको चाहिँ कुनै पनि सजिलो प्रकार, कुनै पनि योद्धा, कुनै पनि एकदमै एचिभ गर्नै पर्ने गोलहरू हुन्छ, अब्जेक्टिभ हुन्छ, उद्देश्य हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, त्यो प्राप्त गरी छाड्नु पर्नुको लागि चाहिँ भएभरको रणनीतिहरू बनाएर तयार गरेर त्यसकै लागि पुरा समर्पित हुनुलाई चाहिँ मिसन भन्छ। के चाहिँ 29को मिसन? तपाईँले त 10 वर्षको लागि समय मागेको हो त। फेरि शरम लागेन? अब फेरि के भन्छ, मिसन 29 अरे? कसरी तपाईँले भन्नुहुन्छ हौ? 19 अगाडि तपाईँले सक्दो जोत्नुभयो, सक्दो ढाँट्नुभयो। अब त्यो कुराहरू म रिपिट गरिबस्दिनँ पनि। सबै जनतालाई पनि थाहा छ, तपाईँको एसकेएमको कार्यकर्तालाई पनि थाहा छ। त्यहाँ हिजो जाने एसडिएफकोहरू गोले जस्तो मुख्यमन्त्री हुन्छ भन्नेहरू अहिले गएर हाम्रो नेता भन्दैछ। म त सरम लाग्छ उहाँहरूको स्टेटमेन्ट सुनेर। यति चाहिँ लेखेर राख्नुहोस्। हामी चाहिँ यस्तो सिटिजन एक्सन पार्टी, सिटिजन एक्सन पार्टीको सिद्धान्त र विचारमा र गणेश राईको विचारमा चाहिँ हामी चाहिँ यस्तो प्रकारले, म चाहिँ यस्तो प्रकारले जुडेको छु, यस्तो प्रकारले जुडेको मान्छे हो। भोलिको दिन याद छ तपाईँलाई, फटेङ्ग्राहरू हरियो भरियो हुँदाखेरि विभिन्न प्रकारको पातहरू खाँदै, इन्जोय गर्दै, मजा गर्दै बस्छ। तर पछि हिउँदमा फेरि सबै सुकेर जान्छ। त्यतिखेर त उनीहरू त त्यहाँबाट भाग्नुपर्ने हो, सरेर जानुपर्ने हो, तर उनीहरू ती नै सर्भाइभ गर्छ। यहाँसम्म कि आगो खरेटो लागेर जान्छ नि, खरेटी लागेर एकदम आगो बलेर जाँदा पनि त्यो सिक्रा पक्रेरै मरिराखेको देख्नु भएको छ। हामी त बस्तीको मान्छे, आलु रोप्दाखेरि झिलौटो डराउने मान्छे, दाल छर्दाखेरि एकदम जङ्गल फाडेर दाल रोप्नेहरूलाई सोध्नुहोस्, त्यो सुकेको सिक्रै पक्रेर मरिराखेको हुन्छ फटेङ्ग्रा। हामी चाहिँ त्यस्तै हो, म चाहिँ त्यस्तै हुँ। म चाहिँ यही विचारमा, गणेश राईको विचारमा र सिटिजन एक्सन पार्टीको सिद्धान्त र आइडियोलोजीमा त्यसरी झुन्डेर मर्छु, तर म झुटको सङ्गत गर्दिनँ। आज यहाँबाट म तपाईँहरूलाई सरासरी भन्दैछु, अङ्ग्रेजीमा भन्छ नि, partner in crime, partnership in crime, crime in partnership भन्छ नि, पार्टनरसिप इन क्राइम। त्यसलाई के भनेको याद छ तपाईँलाई? आज यहाँबाट म तपाईँ थुप्रै हाम्रो क्रिस्चियन लिडरहरूलाई पनि तपाईँहरूलाई भन्छु। आज नेपोलियनले भनेको थियो, जब सरकारलाई प्रश्न गर्छ जनताले, आफ्नो हक र अधिकारको लागि जनता चुरमुराएर सरकारसँग प्रश्न गर्छ भनेदेखि चाहिँ त्यतिखेर चाहिँ तिमीहरूले सकेभर संस्थाको नाममा, जातको नाममा, विभिन्न प्रकारको धर्म, यी सबै कुरोमा बाँटिदिनु। यिनीहरूको फोकस चाहिँ त्यता जान्छ। सरकारलाई प्रश्न गर्नु, सरकारको कामलाई रेखदेख गर्ने, भिजिल गर्ने दिमाग र सोच चाहिँ अरूतिर बाँड्छ र चाहिँ हाम्रो सत्ता लामो चल्छ भनेर भनेको थियो नेपोलियनले। आज त्यही भइरहेको छ। हामीलाई जातमा बाँटिरहेको छ, धर्ममा बाँटिरहेको छ। आजको सरकारले के गरेको छ भन्नुहोस् त? क्रिस्चियनहरूलाई जोरथाङको ग्राउन्डमा भेला गरेर क्रिसमस मनाइदिँदा त्यसको लागि आएको येशू ख्रीष्ट। अनि हाम्रो के भन्छ, एक दुईजना पास्टरहरू, एक दुईजना के भन्छ क्रिस्चियन लिडरहरू पनि चर्चमा तिमोथी 2 को कुरा गरेर त्यहाँ भनेको छ बाइबलमा, सरकारको लागि प्रार्थना गर्नु, सरकारको विरोधमा केही नगर्नु भनेको छ। त्यसकारण हामी त सरकारको कुरा मान्नुपर्छ भनेर मिसइन्टरप्रेट गरेको छ। हजुरहरूलाई म यहाँबाट बताउँछु, तपाईँहरूले त्यसरी वचनलाई गलत तर्कहरू दिएर, गलत इन्टरप्रिटेसन, भाव अर्थहरू लगाएर चाहिँ तपाईँहरूले विश्वासीहरूलाई त्यसरी धोका नदिनुहोस् है, तपाईँहरूको स्वार्थ पूर्तिको लागि। त्यो त्यतिखेर तिमोथीले त्यो लेखेको चाहिँ नि पहिलो शताब्दीतिर हो, पहिलो शताब्दीको अन्ततिर लेखेको हो। डेमोक्रेसी भनेको चाहिँ नि हिजस्ती 1800, 1700तिर संसारमा सुरु भएको हो। त्यति बेला चाहिँ रोमन साम्राज्य थियो, रोमीहरूको तानाशाही सरकारमा त्यतिखेर चाहिँ उनीहरूले सरकारको लागि अलिकति कुरा यताउता सही कुरा आफ्नो अधिकारको विषयमा बोल्यो भने पनि कारावास लगाइन्थ्यो, मृत्युदण्ड दिन्थ्यो, पशुहरू, सिंहहरू, भोकै भोकै राखेको सिंहहरूको खोरमा लगाइदिन्थ्यो। त्यस कारणले गर्दा लेखकले सरकारको विरोध गरेर, सरकारको कुरा नगरेर चाहिँ तिमीहरूले बरु सहज जिन्दगी बिताओस् भन्ने हेतुले पो लेखेको हो त। त्यो डेमोक्रेटिक सेटअपमा लेखेको हो त्यो। कहाँको तपाईँले कुरा गर्नुभएको? अहिलेको यति बेलाको डेमोक्रेटिक सेटअपमा भएको शासनको लागि होइन। क्रिस्चियनहरूले यो कुरा बुझ्नुहोस्। तपाईँहरूले आफ्नो स्वार्थपूर्तिको लागि त्यो गलत भाव अर्थ नलाउनुहोस् है। त्यस कारणले गर्दा तपाईँहरू पनि, तपाईँहरू त गलत मान्छेको, गलत सरकारको, गलत नीतिको तपाईँहरू भागीदारी भएको छ, तपाईँहरू सहभागी भएको छ। त्यसलाई भन्छ पार्टनर इन क्राइम। तपाईँहरू पार्टनर भएको छ आजको गलत सरकारको, गलत नेतृत्वको, गलत व्यवस्थाको। अनि त्यसको पार्टनर नबनाउनुहोस् साधारण सिधा विश्वासीहरूलाई। गाडीमा सेतो फ्ल्यागमा क्रसको नक्सा लगाएको लगाएर तल ग्राउन्डमा थुपार्ने काम नगर्नुहोस्। अनि त्यहाँ पनि आएर जुन जुन स्पिकरले सिक्किमको मुख्यमन्त्रीलाई चाहिँ येशू ख्रीष्टभन्दा ठुलो बनाए त, बाइबलमा के भनेको छ? पृथ्वीमाथि, पृथ्वी मुनि अथवा संसारको कुनै पनि शक्ति, कुनै पनि कुरो, पैसा, रुपियाँ अथवा कुनै पनि आकृति, कुनै प्रकारको शक्तिको अगाडि चाहिँ तिमीहरूको टाउको नझुकोस् भनेको छ। अन्त तपाईँहरू त सबै त्यसको पूजा गरिरहेको छ त। येशू ख्रीष्टभन्दा ठुलो बनाउने को हो सिक्किमको मुख्यमन्त्री? 5 वर्षको लागि सर्भ गर्नु, सेवा गर्नु पो दिएको त। त्यो थोरै रुलिङ गर्नु दिएको हो? रुल गर्ने त राजा पो त। उनीहरू त सर्भिङ पो त, सेवा दिनुको लागि पुऱ्याएको त। त्यो पनि कसले? हामीले। त्यस कारणले गर्दा प्रिय, म यहाँ तपाईँलाई प्रजातन्त्र र गणतन्त्रको पनि अलिकति कुरा गरिहाल्नु मन पर्यो। तपाईँहरूले यो बुझ्नु अति आवश्यकतै छ। आज हेर्नुहोस्, ब्रिटेनमा चाहिँ डेमोक्रेटिक सेटअपमा सरकार छ, अनि अमेरिकामा चाहिँ डेमोक्रेटिक होइन, रिपब्लिकन हो। त्यहाँको चाहिँ रिपब्लिक हो। किन रिपब्लिक र डेमोक्रेटिक भनेर भन्छ भने चाहिँ डेमोक्रेटिकमा चाहिँ, डेमोक्रेसीमा चाहिँ आज त्यहाँ चाहिँ निर्वाचित तानाशाह हुने भयो। आज डेमोक्रेसीमा माथि ब्रिटेनको चाहिँ के हो भन्दाखेरि चाहिँ वंशवाद भन्छ नि, त्यहाँ चाहिँ प्रेसिडेन्टको जग्गामा चाहिँ राजा छ, किङ छ, क्विन छ। सबैभन्दा ठुलो, सबैभन्दा शक्तिको केन्द्र चाहिँ राजै हो, डेमोक्रेसी भए तापनि त्यहाँ चाहिँ, बुझ्नुहुन्छ तपाईँहरूले? त्यस कारणले गर्दा त्यहाँ चाहिँ आज रिप्रेजेन्टेटिभ हाउस अफ लर्डमा जति पनि चुनिन्छ तिनीहरूले शासन गर्नु भन्छ, तर तिनीहरूको पनि माथि चाहिँ first citizen of the country भन्छ नि, त्यो चाहिँ राजा नै हो भने। त्यस कारणले त्यस्तो नहोस् भनेर चाहिँ, डेमोक्रेसीमा त्यो प्रकारको सेटअप नहोस् भनेर चाहिँ अमेरिकामा चाहिँ डेमोक्रेसीको चाहिँ नाम पनि छैन उनीहरूको संविधानमा। त्यहाँ चाहिँ रिपब्लिकनिजम हो। त्यहाँ चाहिँ प्रेसिडेन्ट चाहिँ के हो? First citizen of the country हो। त्यसले गर्दा उहाँ चाहिँ त्यो कन्ट्री चाहिँ वंशानुवादबाट हुँदैन, परिवारवादबाट हुँदैन। ऊ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ सिनेट अनि त्यहाँबाट हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ, तिनीहरूले चाहिँ चुनेर चाहिँ उनीहरूलाई, प्रेसिडेन्टलाई त्यहाँ पुर्याउँछ।
त्यस्तै कारणले गर्दाखेरि चाहिँ यो दुईटै गणतन्त्र पनि र लोकतन्त्र, यो दुईटै चाहिँ ब्यालेन्स मिलाउनको लागि हाम्रो इन्डियामा चाहिँ भीमराव अम्बेडकरले चाहिँ यस्तो संविधान बनाइदियो, हाम्रो चाहिँ दुईटै ताकि सन्तुलित होस् भनेर। त्यस कारणले गर्दा the largest, के भन्छ, secular country of the world चाहिँ इन्डिया भएको पनि त्यो हो। म धेरै लामो यो बाहिर जाँदिनँ। त्यस कारणले गर्दा आज हेर्नुहोस् त, हाम्रो सिक्किममा सुझो न बुझोमा एकदम 32मा 32, 32मा 32 भन्छ। डेमोक्रेसीमा पनि नि एब्सोल्युट मेजोरिटी चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोल अटोक्रेसी भन्छ। इलेक्ट्रोल अटोक्रेसी भएपछि चाहिँ के हुन्छ भन्दाखेरि नि त्यहाँ चाहिँ विपक्ष हुँदैन, त्यहाँ चाहिँ के भन्छ, निर्वाचित तानाशाह सिर्जना हुन्छ। त्यस कारणले गर्दा त आज हेर्नुहोस् त, हाम्रो देशमा एब्सोल्युट मेजोरिटी भनेर सुझो न बुझोमा एकदम एब्सोल्युट मेजोरिटी भएको सरकारले चाहिँ राम्रो काम गर्छ? होइन, त्यहाँ निर्वाचित तानाशाह सृजना हुन्छ। यस कारणले गर्दा लोकभन्दा चाहिँ त्यहाँ चाहिँ तन्त्र चाहिँ हाबी हुन्छ। वास्तवमा चाहिँ डेमोक्रेसीमा चाहिँ, लोकतन्त्रमा चाहिँ गणको, लोकको चाहिँ हक, अधिकार, शक्ति हुनुपर्ने, तर लोकको चाहिँ त्यहाँ शक्तिको हनन हुन्छ, अधिकारको हनन हुन्छ, त्यहाँ वञ्चित हुन्छ। यस कारणले गर्दा त आज हेर्नुहोस् त सिक्किममा हामीलाई कसले, त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर चाहिँ हाम्रो चाहिँ देशको सबैभन्दा पहिलो नागरिक प्रेसिडेन्ट पनि इलेक्टेड नै हुन्छ, त्यो वंशवादबाट हुँदैन। अनि त्यस कारणले गर्दा यताबाट पनि इलेक्टेडै भएको कारण दुईपट्टि ब्यालेन्स होस् भनेर आज हेर्नुहोस् त सिक्किममा निर्वाचित तानाशाह कसरी भएको छैन, कसरी भइराखेको छ भन्दाखेरि आज तपाईँ र हामी सिटिजन एक्सन पार्टीको त एकजना पनि पुगेन नि त लेजिस्लेटिभमा, सबै उनीहरूकै भयो नि त। त्यसले गर्दा अब हामीले कराउने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ सडकमा हो। अन्त यो सरकारले सडकमा कराउनु पनि दिँदैन, सडकमा अनसन बस्नु पनि दिँदैन, भनेको जग्गा पनि यो सरकारले दिँदै दिँदैन त। अनि हामी जानुपर्ने कहाँ हो अधिकार माग्नु? गभर्नरकोमा। गभर्नर चाहिँ के हो स्टेटको लागि? तलबाट गणतान्त्रिक, उहाँ चाहिँ तपाईँ र हामीलाई न्याय दिनको लागि आएको, तर ऊ पनि बोरा बोरा पैसा ओसारेको ओसारेको छ। अब हाम्रो के भन्नु, अब हामीले कन्भिक्टेड मान्छेलाई लिडर बनाइहाल्यौँ, सिक्किमे जनताले बनाइहाल्यो। चामलिङ साहब भन्दा त एकदम राम्रो। हुनु त चामलिङ साहबले पहिल्यै भन्नु त भनेको थियो, यो त गुन्डा है गुन्डा, पछि जनतालाई, इम्प्लोइलाई, अफिसरलाई, सबैलाई लेफ्ट राइट खेलाउँछ है भनेको थियो। किनभने चामलिङ साहबलाई थाहा थियो नि, किनभने उहाँको सरकार थाप्ने गुन्डा उहाँै हो नि त। त्यस कारणले गर्दा त हामीले बारम्बार भनेको, चोर चोर मौसेरे भाइ भनेको, आज खोइ त अन्त चोरले चोर कहाँ पक्रिन्छ हौ? त्यो कुरो त तपाईँहरूलाई थाहा छ, हुन त दुख्छ होला कतिजनालाई, तर अब के गर्नुहुने भन्नुहोस् त? यो सिक्किमको अवस्था यस्तो छ नि त। त्यसले गर्दा चाहिँ र त निर्वाचित तानाशाही भयो आज सिक्किममा। त्यस कारणले गर्दा अब हामी न्याय माग्नु गभर्नरकोमा जाउँ भन्दा गभर्नरले पनि एपोइन्टमेन्ट दिँदैन। अनि त्यहाँ भएन, अब हामी न्यायालयमा केस गरौँ भन्दाखेरि चिफ जस्टिस त क्रिकेट खेलिरहेको छ मुख्यमन्त्रीसँग। अन्त चिफ जस्टिसहरू भनेको, जजहरू भनेको चाहिँ पब्लिक डोमेनमा आउनु हुँदैन। त्यो कुरा त तपाईँहरूले अबको जमानामा त तपाईँहरू अलिकति अध्ययन गर्नुहोस्, बुझ्नुहोस् न हौ। आज हेर्नुहोस् त, अब हामी जनताले न्याय कहाँ माग्नु जाने? जनताले न्याय माग्ने ठाउँ चाहिँ विपक्ष हो नि त। अनि विपक्ष जनताको पक्षबाट कराउनु पर्ने, भन्नुपर्ने, तर तपाईँ हामीलाई आज हामी मिटिङ गर्छु भन्दाखेरि आज मिटिङ गर्ने जग्गा त दिएको छैन। अनि हामी चिफ सेक्रेटरीकोमा, गभर्नरकोमा गएर तपाईँहरूको पक्षमा कुरा राखौँ भन्दा तिनीहरूले एपोइन्टमेन्ट दिएको छैन। के कारण भन्दा चाहिँ नि तपाईँ हामीले 32मा 32, 32मा 32 भने गणेश राई सरले हाम्रोमा चाहिँ 32को 32 सरकार हुँदैन, हाम्रोमा चाहिँ विपक्षको लागि एउटा यस्तो बेन्च बनाइदिने ताकि सरकारको हर हिसाबको एकाउन्टेबिलिटी अपोजिसन पार्टीले राख्ने बेन्च क्रिएट गरिदिन्छु भनेर भन्दै हुन्छ। उहाँ त बहुत भिजन भएको, बहुत डेमोक्रेटिक, खास डेमोक्रेटिक, गणतान्त्रिक लिडर पो हुनुहुन्छ त हौ। जहिले तहिले यसरी संविधान बोकेर बोलेको त्यसै होइन नि। हाम्रो संविधानमा छ हजुर, संविधान सबैभन्दा बेस्ट, सबैभन्दा ब्युटिफुल, सबैभन्दा ब्रिलियन्ट तपाईँको कन्स्टिट्युसन चाहिँ कसको हो भने चाहिँ इन्डियाको हो।
मैले भने त ब्रिटेनमा डेमोक्रेटिक सिस्टम हो, पर रिपब्लिक हो अमेरिकामा भने चाहिँ हाम्रोमा चाहिँ रिपब्लिक पनि हो, गणतन्त्र पनि हो, लोकतन्त्र पनि हो, ताकि सन्तुलित होस् भनेर। तर आज यस्तो हुँदा पनि हेर्नुहोस् त, पैसाले, तानाशाहले हामीलाई यस्तो साह्रो मिचिराखेको छ। यस कारणले गर्दा सिक्किमे जनता अब तपाईँहरू जागरुक हुनुपर्छ। बारम्बार भन्दैछु, इंसान जहाँ से जागता है उसका सवेरा वहीं से सुरु होता है भन्छ हिन्दीमा। अब पनि तपाईँहरू जागेन भने कहिले जाग्नुहुने? मान्छे जहाँ बिउजिन्छ उसको बिहानी त्यहीँबाट सुरु हुन्छ भन्छ। कहिले हाम्रो बिहानी हुने? कहिले तपाईँहरू म पढेको भाइ बहिनीहरू कहिले तपाईँहरू जागरुक भएर, बलियो भएर, शक्तिशाली भएर अगाडि हिँड्नु? तपाईँ हाम्रो आँखाको अगाडि छ त हौ, तपाईँहरूले चाह्यो भने संसारमा के गर्नु सक्दैन? अनि के चाहिँ गरेर आँखाको अगाडि देखाएको छ त हौ। र पनि तपाईँहरू स्वार्थी भएर बस्नुहुने। म त बोल्यो भने अबको आउँदै गरेको इन्टरभ्यूमा मेरो नाम निस्किँदैन होला। निस्किँदैन तपाईँको, किनभने यो सरकार काम नलाग्ने सरकार हो। यो सरकार खालि उसको भजन गाउने, उसको प्रशंसा गर्ने, बम बम बोल्यो भने गीत गाउने उनीहरूको लागि मात्र हो। तर सरकार भनेको त सबैजनाको लागि हुनुपर्ने सरकार पो त। अनि त्यस्तो सरकार छैन। त्यसले गर्दा तपाईँ हामीले बुझ्नुपर्छ। एउटा अङ्ग्रेजीमा भन्छ, "Leader knows, leader goes and leader shows the way" भन्छ। अब यो त मामुली मान्छेहरूले भनेको होइन नि त। लिडर चाहिँ सबै कुरो जानेको जानितकार व्यक्ति हुनुपर्छ अरे। अनि लिडर चाहिँ सबै कुरोमा उदाहरण, उसले इक्जाम्पलरी गरेर देखाएको हुनुपर्छ भन्छ। अनि लिडर चाहिँ जान्छ अरे, अनि बाटो पनि देखाउँछ भन्छ। कस्तो बाटो देखाउने हो तपाईँको लिडरले, भन्नुहोस् त? हाम्रो नेताले कस्तो, लु भन्नुहोस् त। मैले एउटा चामलिङ साहबको भाषणको किताब पढ्दै थिएँ, त्यो मैले प्रायः पढेँ। लेख्नेहरूले अलिकति बढाइ चढाइ गरेर मिलाएर लेख्ने त उहाँहरूको कामै हो, तर 90% त्यो भाषणहरू सही थियो। चामलिङ साहबको सही कुराहरू गर्नुभएको थियो उहाँले। अफकोर्स सरकार जाने बेलामा उहाँ पनि आत्तिएर डराएर उहाँले धेरै भाषणहरू त बिगाड्यो, तर अगाडि अगाडिको भाषणहरू हेऱ्यो भने साँच्ची नै राम्रो भाषणहरू गर्नुभएको छ उहाँले, राम्रो कुराहरू गर्नुभएको छ। नेपाली जगतको यो 21वीं शताब्दीको उहाँ वान अफ the राजनीतिक उहाँलाई थिङ्कर म पनि मान्छु। हामी पनि त्यही स्कुलबाट सिकेर आएको हो। तर हमेसा मै हुनुपर्छ, हमेसा मै मात्रै गरिरहनुपर्छ भनेर उहाँले दोस्रो नेतृत्व चाहिँ सिर्जना नगर्नु चाहिँ उहाँलाई अभिशाप भयो। अब उहाँलाई उहाँको पार्टी त्यसै कारण हराउँदैछ, उहाँको नेतृत्व बिलाएर जाँदैछ, किनभने उहाँले कहिले सेकेन्ड लिडर क्रिएट गरेन। त्यो चाहिँ काजी साहबले पनि गरेन, भण्डारी साहबले पनि गरेन, अनि उहाँले पनि गर्नु भएन र त्यसको भुक्तान चाहिँ अहिले भएको हो। अब त्यतिखेर उहाँले जुन कुराहरू गर्नुभयो, एउटा पुस्तिका नै बनेको छ उहाँको भाषणहरू, उहाँको भनाइहरू। भनेदेखि अबको मुख्यमन्त्रीको भाषण चाहिँ किताब बनाउने भने चाहिँ कस्तो किताब हुने हो? कसले पढ्ने भन्नुहोस् त? प्राइमेरी लेभलको हिसाब पनि ठिक छैन, प्राइमेरी लेभलको इतिहास पनि ठिक छैन, प्राइमेरी लेभलको सूचना पनि ठिक छैन उहाँको। भन्न सुन्नमा आउँदा त उहाँ एकदम टिचरबाट आएको भन्छ, तर उहाँलाई म यहाँबाट तपाईँलाई म अन्डरएस्टिमेट गरेको होइन, तर यो कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस्, सिक्किमे जनताले उहाँलाई बुझ्नुपर्छ। उहाँ चाहिँ साँच्चै भाग्यमानी हो। खप्पर चाहिँ साँच्चै ठुलो लिएर आउनु भएको उहाँले। किन भन्दाखेरि एउटा साधारण प्राइमेरी टिचर गर्दै गरेको मान्छेलाई चामलिङ साहबले टिकट दिएर 26-27 वर्षमा मन्त्री भएको, एमएलए भएको, अनि त्यही 25 वर्ष अन्तरालमा पनि मजा गर्दै, बिहा गर्दै, तास खेल्दै, घुमिहिँड्दै, केटाहरूसँग हाई हाई हुई हुई गर्दै नै उहाँ त मजा गरेर बिताएको हो नि त। उहाँले राजनीतिक लामो सङ्घर्ष गरेर, लामो के भन्छ, दुःख गरेर कहाँ भएको हो उहाँ नेता? अनि त्यहाँबाट 19मा पनि एक्सिडेन्टल भन्छु नि, दुर्घटनावश उहाँ फेरि अब एसडिएफको एन्टी इन्कम्बेन्सी बेसी भएको, चामलिङ साहब पुरानो भएको, लामो भएको, यो भएन, तलदेखि माथिसम्म एकै मान्छेहरू मात्रै जहिले तहिले नङ्ग्रा डुबाएर अर्कोलाई मौकै दिएन। यो पल्टाउनु पर्छ भन्दाखेरि विकल्प कोही नहुँदा उहाँ दुर्घटनावश भएको हो। अनि उहाँ त भयो भयो, उहाँको धेरै मन्त्रीहरू, धेरै एमएलए, 90% एमएलएहरू, तपाईँहरूलाई यो हुनु चाहिँ कटाक्ष लाग्छ होला, तितो लाग्छ होला, तर सत्य हो।
दबाई चाहिँ तितो हुन्छ, तर त्यो लिनुभयो भने चाहिँ जाति हुन्छ। तपाईँहरूको एमएलएहरूले, मन्त्रीहरूले गणेश राईको आलोचना गरेको सुन्दा मलाई नि तपाईँहरूको बौद्धिक स्तर, तपाईँहरूको भाषणको स्तर, तपाईँहरूको वैचारिक स्तरहरू सुनेर देखेर मलाई साह्रो टिठ्याउनु मन पर्यो। I feel pity on you, pity on them, very sorry यहाँहरूको स्टेटमेन्टहरू सुनेर। किनभने नि तपाईँहरूको सोच, तपाईँहरूको विचारसँग चाहिँ गणेश राई चाहिँ आकाश र पातालको फरक पर्छ। त्यसले गर्दा म चाहिँ उहाँसँग जुडेको छु। उहाँसँगको मेरो मित्रता विचारको मित्रता हो, म खुनको पनि भन्दिनँ। अहिलेको के भन्छ चिकित्सा विज्ञानले खुन पनि एउटै हो भन्दैन, विभिन्न प्रकारको छ खुन। तर विचारले चाहिँ म चाहिँ डिएनए पनि मिल्छ मसँग, मेरो सबै कुरो मसँग मिल्छ। त्यसले गर्दा म तपाईँहरूलाई यही कुरा गर्न चाहन्छु। त्यसले गर्दा तपाईँहरूले आज एक दुई पैसा पायो भनेर हाम्रो युवा भाइ बहिनीहरूलाई अनि प्रेसरमा परायो भनेर, धम्क्यायो भनेर तपाईँहरू डराएर चाहिँ नदाबादीको भिडियोहरू नबनाउनुहोस्। त्यो भिडियो बनाउँदा तपाईँले दुई चार पैसा त पाउला, तर सिक्किमको सारा सिक्किमे जनताले आजको नाटक सब बुझेको छ र तिनीहरूको थुकाइ, तिनीहरूको हिनाम खिल्ली किन पाउनुहुन्छ? त्यो पाउने काम तपाईँहरू नगर्नुहोस्। बरु त तपाईँहरू हेल्दी, हामी त बारम्बार भन्दैछौँ त हौ, पर्दैन गणेश राई सर, पर्दैन हाम्रो स्पोक पर्सनहरू पनि। Among them I am very least of them, म उहाँहरूभन्दा सबैभन्दा क्षुद्र। लु साह्रै तपाईँहरूलाई तर्क गर्नु, तपाईँहरूलाई पक्का फेस गर्नु सक्नुहोस्, लु प्यानल डिस्कस गरौँ भन्दैछु त। बोलाउनुहोस् न, एमजी मार्गमा बोलाउनुहोस् तपाईँहरूको दुई चारजना एकदम ठुलो ठुलो स्पोक पर्सनहरू, एकदम गतिलो गतिलो मान्छेहरू बोलाउनुहोस्। अनि हामी साधारण, बेसी परेन यही पिडी शेर्पालाई मात्रै बोलाउनुहोस्। म पनि तपाईँहरूसँग प्रश्न गर्छु र तपाईँहरूले पनि मलाई प्रश्न गर्नुहोस् र त्यो डिबेट गरौँ न, तर्क गरौँ न। अब यो 21st सेन्चुरीमा आएको तपाईँ हामीलाई याद छ त हौ, अमेरिकामा चाहिँ यहाँ जस्तो मल्टी पार्टी होइन, त्यहाँ चाहिँ खालि दुईवटा पार्टी हो, डेमोक्रेटिक र रिपब्लिकन। अनि त्यो डेमोक्रेटिकबाट पनि तलबाट उनीहरू डिबेट गर्दै डिबेट गर्दै पार्टीमा काम गर्दै आएर प्रखर बनेर आउँछ एकजना क्यान्डिडेट। त्यसरी रिपब्लिकनबाट पनि तलैबाट भएर एकजना आएको हुन्छ। अनि दुईजनालाई टिभीमा बेसी होइन आधा घन्टाको मात्र समय दिन्छ र चाहिँ यहाँ जस्तो तपाईँको मासु भात रक्सीको कुरा हुँदैन। किन भनेर भन्दाखेरि चाहिँ आज त्यस कारणले गर्दा हाम्रो देश पछौटे भएको नि त। हामी सही कुरा सुन्नु मान्दैनौँ, सही कुरोलाई जान्नु मान्दैनौँ। अनि त्यो दुईजनै क्यान्डिडेटहरूलाई सोधिन्छ, तपाईँलाई देशको प्रेसिडेन्ट बनाइन्छ, तपाईँले के गर्ने, तपाईँको योजना के छ भनेर भन्दाखेरि त्यही प्रश्नको उत्तरमै उसले भन्नुपर्छ र त्यही सेम प्रश्न अर्कोलाई पनि सोधिन्छ र उसले पनि भनिन्छ। अनि त्यही उनीहरूको 15 मिनट अथवा 10-20 मिनटको उनीहरूको विचारमा नै त्यही दिन डिक्लेयर हुन्छ, त्यही दिन नै कसले जित्छ भन्ने कुरो चाहिँ अनुमान लगाइन्छ। हामी पनि त्यस्तो राजनीति गरौँ न हौ। हेर्नुहोस् त, तपाईँहरूको एकदम हाम्रो नेता एकदमै जननायक अरे, सरमै लाग्दो। हिजो अस्तिसम्म भक्कु भक्कु गाली गर्यो, भक्कु आलोचना गर्यो, आज फेरि त्यहाँ गएर चाहिँ एकदम जननायक अरे, एकदम पपुलर मुख्यमन्त्री अरे। मैले अघि पनि तपाईँलाई भने नि, चामलिङ साहबको जस्तै भाषण चाहिँ एउटा पुस्तिका बनाउनु पर्यो नि तपाईँहरूको पपुलर सिक्किमको मुख्यमन्त्रीको गोले साहबको भाषण चाहिँ कस्तो पुस्तिका हुन्छ होला, त्योहरू तपाईँहरू आफै सोच्नुहोस्। र अब हेरौँ तपाईँको हाम्रो काजी साहबलाई पनि लान्छना लाग्यो, त्यो सही हो होइन त्यो सबै तपाईँहरूमाथि नै छ, तपाईँहरूलाई जान्नुहुन्छ। काजी साहबले माटो बेचेर चाहिँ डेमोक्रेसी ल्यायो भन्छ, तर जस्तै बहानामा होस् जेसुकै होस्, फादर अफ डेमोक्रेसी चाहिँ सिक्किमको लागि चाहिँ काजी साहब नै हो। उहाँको त्यो योगदान हामी भुल्दैनौँ। राजाको चङ्गुल, राजा राम्रो हुँदाहुँदै पनि त्यहाँ पनि एउटा नेक्सस थियो जोहरूले चाहिँ राजाको फैसला पनि उनीहरूले लिन्थ्यो, उनीहरूले गर्थ्यो। र त देशको प्रजाहरूलाई दुःख तकलिफ भएको कारणले गर्दा पछि सही कुरा गर्दा पनि बुझ्नै मानेन। अनि देशै बेचेर भए पनि प्रजातन्त्र ल्याउनेमा फादर अफ डेमोक्रेसी काजी साहबलाई भनिन्छ। भनेदेखि भण्डारी साहबलाई पनि, भण्डारी साहबले के गर्यो भनेर भन्नुहुन्छ भने पानी, बिजुली, सडक, स्वास्थ्य भन्छ नि, यो चाहिँ बुनियादी हाम्रो आवश्यकताहरू हो। यसको निम, यसको जग, फाउन्डेसन चाहिँ कसले राखिदिनु भएको? त्यो पनि भण्डारी साहबले नै हो। अनि त्यसमा थप उहाँले सारा भारतवासी, भारतमा बस्ने नेपाली भाषीहरूलाई शिर खडा गरेर आफ्नो भाषा, तपाईँ तल संसदमा गएर बोल्नु पर्दा तपाईँले अङ्ग्रेजी जानेन अरे, लु हिन्दी जानेन अरे, तपाईँले नेपालीमै भाषण दिनु सक्नुहुन्छ। इन्टरप्रेट गर्ने काम इन्डिया गभर्मेन्टको हो। नेपालीमै तपाईँले लेखेर एप्लिकेसन चढाउनु सक्नुहुन्छ सुप्रिम कोर्टमा पनि। त्यो तपाईँलाई त्यतिको गर्ने चाहिँ नरबहादुर भण्डारी साहबले गरिराख्नु भएको छ। त्यो हामी कहिले पनि बिर्सँदैनौँ। त्यो एकदमै, त्यो पो त ऐतिहासिक। के को मासु भात र रक्सी खुवाएकोमा चाहिँ ऐतिहासिक हो, पैसा मासेकोमा, ऋण ल्याएकोमा ऐतिहासिक हो भने अब चामलिङ साहब, चामलिङ साहबले भण्डारी साहबले राखेको बुनियादी निमहरूलाई चाहिँ अपग्रेड गर्ने काम गरिदियो। अनि टुरिज्म इन्फ्रास्ट्रक्चरहरू तयार पारिदिए र भारतमा सबैभन्दा बेसी टुरिस्ट फ्लो गर्ने गभर्मेन्ट पनि चामलिङ साहबले गर्नुभयो। अनि त्यसैमा उहाँले ग्रिन मिसन भनेर चाहिँ उहाँ चाहिँ पर तपाईँको सिकागोसम्म गएर भाषण गर्ने, भाषण गर्नु लाउने, त्यहाँको मान्छेलाई पनि गएर एउटा ग्लोबल वार्मिङमा चाहिँ के कारण हो र एउटा यो ग्रिन मिसनको लागि चाहिँ त्यहाँ जस्तोको मान्छेहरूलाई पनि मोटिभेसन होस्, प्रेरणा मिलोस् भनेर बोल्नु बोलाउने काम कसले गर्यो? चामलिङ साहबले गर्नुभयो। अनि चामलिङ साहबले त्यति मात्र कहाँ हो र, अनि आज 10 Minutes to Earth भन्ने जस्तो मिसन सुरु गरेको थियो। आज त्यसको बदलीमा तपाईँहरूले त मेरो रुख मेरो सन्तति भनेर सुरु त गर्यो, तर तपाईँहरू सबैभन्दा बेसी जङ्गल फाँड्ने त तपाईँहरूले इतिहास राख्यो त। अन्त त्यस्तो इतिहास, त्यो पनि इतिहास हुन्छ? मेरो रुख मेरो सन्तति अरे, के को मेरो रुख मेरो खुसी भनेको जत्तिकै जङ्गल फाँड्यो त तपाईँहरूले, फाँड्नु लाग्यो त। यहाँ त मैले भन्दैछु, दरमदिनमा त उहिले बाजे बराजुले रोपेको रुखहरू अहिलेसम्म थियो, त्यो सबै फाँड्यो त। अन्त त्यस्तो काम गर्यो। अनि गएर हेर्नुहोस् त, कमसेकम हाइडल प्रोजेक्ट त्यति बेला 19 भन्दा अगाडि तपाईँहरूले टर्का ल्यान्ड बनाए रे, एकदम फ्लडले लान्छ, पहिरोले लान्छ, पानी सुक्छ, चामलिङ साहबले सब कम्पनीलाई दिएर यो गर्यो, हेन गर्यो, तेन गर्यो, घोटाला गर्यो भन्यो। तर त्यो सबै हाइडल प्रोजेक्टहरूबाट सिक्किमले सितैमा बत्ती बालेर पनि अझै बेचेर पैसा कमाएर देशको, सिक्किमको राजत्व, एउटा राजस्व कमाउने ठाउँ, त्यो त तपाईँले गाई नै बेचिदिइहालेको जस्तो भयो त। दुध दुहेर, आफू पनि खाएर, बेचेर, त्यहाँदेखि परिवार पनि पालेर ऋण पनि तिर्नुपर्ने गाई चाहिँ गाई नै बेची पठाएपछि अब के गर्नु हुने? गाई बेचेर चाहिँ पाहुना, अस्ति भन्नुहुँदै थियो हाम्रो नेताले, गाई बेचिवरी चाहिँ इष्टमित्र बोलाएर पार्टी गर्ने, यस्तै गरिरहेको छ त तपाईँहरूको मुख्यमन्त्रीले। अन्त अब त्यही फेरि, के भन्छ, मुखिया पवन चामलिङले परिवारवाद गरे अरे, परिवारवाद गर्यो, आफ्नो साला साली, आफ्नो छोराहरू सबैको एकदमै शासन खडा गर्नुमा लाग्यो भनेर तपाईँहरूले भन्नुभयो त। अहिलेकोले के सोरेङमा आदित्य गोले भन्दा अरू युवा नेताहरू थिएन? के पर नाम्ची सिंगथाङमा सिएम साहबकै गुरामा नै उठ्नुपर्ने? भत्ता कमाउनु लगाइहाल्यो त श्रीमतीलाई पनि। भत्ता कमाएर भोलिपल्टदेखि चाहिँ त्यहाँदेखि फेरि अर्कोलाई चट्टिदियो। अन्त त्यो चाहिँ आफ्नो परिवारको साम्राज्य खडा गरेको होइन? आज प्रकोष्ठ चलाउने मान्छे चाहिँ के प्रकोष्ठ सिर्जना गरिबस्नु पर्थ्यो र? हेल्थ मिनिस्टरको काम चाहिँ के हो? हेल्थ मिनिस्टर त, हेल्थ मिनिस्टर ढुङ्गेल साहबलाई त म पनि नजिकले चिन्छु। उहाँ त एउटा साँच्चै भन्नु हो भनेदेखि उहाँ एउटा वर्क ओरिएन्टेड मान्छे हो। उहाँ त आफ्नो गोजीको पैसा लगाएर पनि अरूलाई सहायता गर्ने। आज अनगन्ती चर्चहरू छ, जुन ठाउँहरूमा उहाँको योगदान नपुगेको छ, सिक्किममा चर्चै छैन। सायद सिक्किममा धेरै परिवारहरू होला, थोरै एकदमै कम परिवार होला ढुङ्गेल साहबलाई नचिन्ने। किन भन्दा he is very kind man and work oriented person हो। तर उहाँ जस्तो मान्छे आज स्ल्याक छ, कामै गर्नु सकेको छैन। हेल्थ मिनिस्टर भन्दा प्रकोष्ठको चेयरम्यान नै कडा छ। बजारमा अझै कुरा सुन्नु आउँछ किसिम किसिम राजनीतिक बजारमा। तपाईँहरूको भाषामा भनौँ, सूत्रको जानकारी मुताबिक कहिलेसम्म छेक्नुहुन्छ? पवन चामलिङ, पूर्व मुख्यमन्त्री चामलिङ साहबको छोराछोरीले त खोइ कोहीलाई हात लगाएको, कोहीलाई कुटेको पिटेको कुराहरू हामीले कहिले पनि सुनेको थिएनौँ। आज त्यस्तो कुराहरू सुन्नमा आइराखेको छ। आज हेर्नुहोस् त, सोरेङमा प्रखर प्रखर तपाईँहरूको पार्टी थाम्ने मान्छेहरू छ त। हुनु त उहाँलाई राम्रो खालिङ भनेर चिन्थ्यो, अहिले त टाइटल पनि उहाँलाई को नि, म त कमेन्टहरूतिर पढ्छु, किसिम किसिम भनेर लेखिराखेको हुन्छ। के उहाँको त्यो लक्ष्य थिएन होला? के उहाँ चाहिँ इलेक्टोरल पोलिटिक्समा आउने उहाँको भिजन र दर्शन थिएन र? म त उहाँलाई नजिकबाट चिन्छु। उहाँले बरु त्यो जग्गामा पुगेर बिर्स्यो होला उहाँ को हो, कस्तो हो। उहिले हामी खाँदै सँगै हिँडेको, A to Z चिन्छु म। उहाँले पनि मलाई चिन्नुहुन्छ। के उहाँको ड्रिम थिएन होला? के is he not eligible in Soreng? अन्त तपाईँहरूको अब बेसी के कुरा गर्नु, तर यो सही कुरा हो। यो मैले तपाईँहरूलाई मनगढन्ती कुरा गरेको छुइनँ, भइराखेको कुराहरू भनिराखेको छु। त्यस कारणले गर्दा प्रिय हेर्नुहोस्, आज हामीलाई जात र धर्ममा बाँटिराखेको छ। क्रिस्चियनहरू, तपाईँहरूलाई पनि, इसाईहरूलाई पनि म यहाँबाट भन्दैछु, अघिको कुरामा एकछिन आउँछु। तपाईँहरूले त्यसरी मिसइन्टरप्रेट गरेर विश्वासीहरूलाई तम्साएर पार्टीको मिटिङतिर नलानुहोस्, जबकि चर्चमा पोलिटिक्स गर्नै हुँदैन भनेर तपाईँहरूले शिक्षा दिनुहुन्छ, तर पोलिटिसियनहरूसँगै लागेर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नुको लागि चाहिँ नि त्यो मिसइन्टरप्रेट नगर्नुहोस् है। अब म तपाईँलाई यहाँ एउटा कुरा भन्छु। पार्टनर इन क्राइम भनेको चाहिँ नि बाइबलमा पनि दाउदको छोरा, शाऊलको छोरा चाहिँ, सरी, शाऊलको छोरा चाहिँ जोनाथन हो। अनि जोनाथनको एकदमै घनिष्ठ मिज्यू चाहिँ को हो भने चाहिँ डेभिड हो, दाउद हो। तर दाउदलाई चाहिँ शाऊल राजाले ईर्ष्या गर्छ, मेरो सत्ता, मेरो चौकी चाहिँ अब जाने रहेछ भनेर चाहिँ खेदी खेदी मार्नु खोज्छ। कसलाई? डेभिडलाई, किङ डेभिडलाई। तर त्यो किङ डेभिडलाई कसले बचाउँछ? आफ्नै छोरा, शाऊलको छोरा, ऊ त राजकुमार हो नि, उसले चाहिँ डेभिडलाई बचाउँछ। त्यस कारणले गर्दा उनीहरू दुईजनाको घनिष्ठ मित्र पनि थियो। अनि त्यो मात्र होइन, किनभने जोनाथनलाई चाहिँ थाहा थियो कि उसको बाबुको करतुत ठिक छैन, विचार ठिक छैन, जुन एक्सपेक्टेसनमा उसलाई इजरायलको राजा बनाएको थियो, अब उसले काम बिगार्दैछ, उसको सत्ता जान्छ, बरु बेहतर हामीले इजरायललाई अर्को नयाँ र पराक्रमी र राम्रो राजा दिनुपर्छ, लिडर दिनुपर्छ भनेर जोनाथनले सोचेको हुन्छ। र नै जोनाथनले बाबुलाई भन्दा बेसी माया गरेर आफ्नो साथीलाई बचाउँछ अनि बचाएको पनि छ। त्यो चाहिँ के हो? किनभने जोनाथन चाहिँ he did not want to be a partner in his father's crime. उसको बाबुको अपराधमा चाहिँ ऊ क्राइमको पार्टनर हुनु नचाहेको कारणले गर्दा अनि आफूले माया गरेको देशलाई चाहिँ सही नेतृत्व दिनुपर्छ भनेर चाहिँ डेभिडलाई उसकै बाबुको हातबाट बचाउँछ। आज त्यही अवस्था छ सिक्किमको। इसाईहरूले बुझ्नुपर्ने कुरा, सिक्किमलाई सही नेतृत्व दिएन भने सिक्किमै रहँदैन। सिक्किमलाई सही लिडरसिप दिएन भनेदेखि तपाईँको आज तपाईँ र हामीले गर्दै गरेको हाम्रो आराधनाहरूमा पनि भोलिको दिन ठुलो आपत्ति आइपर्छ। किनभने यस्तो डाङडाङ डुङडुङे मान्छेले चाहिँ नि भन्छ नि, मलाई खाने बाघले चाहिँ हजुरलाई पनि खाला भन्छ। सिटिजन एक्सन पार्टीको के भन्छ, मान्छेको श्रीमतीहरूलाई ट्रान्सफर, घरमा फाटो, बाबु र आमामा फाटो, दाजुभाइमा फाटो, गाउँलेमा फाटो, यति साह्रो के भन्छ, अपोजिसनको मान्छेसँग त बातचित पनि गर्नु नहुने, जय मसीह गर्नु नहुने, खामरिम भन्नु नहुने, टासी डिलेम भन्नु नहुने, अचानक बजारतिर भेट्यो भने पनि बातचित गर्नु नहुने, यस्तो माहौल सिर्जना गर्ने नेता र पार्टीलाई तपाईँहरूले अझै पनि सहमत गर्नुभयो भने चाहिँ Our God will not be happy and he will not accept your worship पनि, प्रेयर पनि, म यहाँबाट तपाईँलाई भन्छु। त्यस कारणले गर्दा हितोपदेशले भन्छ, अपराधीहरूको सङ्गतमा लागेर अपराध गर्नेहरू चाहिँ, तिनीहरू चाहिँ त्यो जुन अपराधीले पाउने सजायभन्दा 3 गुणा बेसी पाउँछ भनेको छ हितोपदेशमा, प्रोभर्बले भनेको छ। त्यसले गर्दा त्यस्तो अपराधीहरूको भागी नहुनुहोस् है, भागीदार नहुनुहोस्। अनि त्यसरी नै आज म यहाँबाट तपाईँ हिन्दू शास्त्रबाट पनि तपाईँहरूलाई भनिदिइहाल्छु नि त। रामायण त सबले पढ्नु भएको। राम चाहिँ धेरै पराक्रमी भएर, धेरै शक्तिशाली भएर भगवान भएको होइन। उहाँ त आम मान्छे थियो, विनम्र व्यक्ति। आज उहाँलाई जे भन्दा मान्ने व्यक्ति हो। आफ्नो आमा र आफ्नो बाउको राज्य विखण्डन नहोस्, नटुटोस्, टुटेर नजाओस्, दाजुभाइकै शान्ति होस् भनेर उसले चाहिँ चुप्प लागेर आफ्नो श्रीमती टिपेर वनवास लागेको हो। सिधा सादा मान्छे हो। अनि त्यस्तो मान्छेसँग को लड्यो? रावण। रावण चाहिँ यति साह्रो शक्तिशाली हो, यति साह्रो बुद्धि। तपाईँले यो नसम्झिनुहोस्, पिक्चरमा हेरेर 10वटा टाउके भएको रावण। त्यो चाहिँ पिक्टोरियल मिनिङ मात्र हो, त्यो चाहिँ चित्रात्मक तपाईँलाई बुझाउनु खोजेको। वास्तवमा उहाँ 10 टाउके होइन, तर विश्वको सबैभन्दा बुद्धिजीवी विद्वान विद्वानहरू, 10 विद्वान व्यक्तिहरूभन्दा पनि शक्तिशाली र बुद्धिमत्ता राजा हुनुहुन्थ्यो। को? रावण। तर त्यस्तो रावणले चाहिँ त्यस्तो शक्ति हुँदाहुँदै रामसँग किन हार्नु पर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ अपराधी थियो। अर्काको श्रीमती ल्याएर चाहिँ जोर जबरजस्ती गर्ने, त्यो चाहिँ सबैभन्दा ठुलो अपराध हो नि। अपराधको चाहिँ अन्त राम्रो हुँदैन भन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नै दाजुभाइहरूले पनि फिल गरेको थियो। आफ्नो राज्यको अफिसरदेखि लिएर गएर शक्तिशाली ज्ञानी गुरुहरू सबैले पनि राजाले चाहिँ यो काम चाहिँ राम्रो गरेको होइन भनेर, इभन यहाँसम्म कि आफ्नो भाइ कुम्भकर्णले पनि एकपल्ट भनेको थियो। रामायण पढ्नुहोस् है तपाईँहरू, हामी त 6-7 क्लासमै पढेको स्कुलमै रामायण चाहिँ। भैयाले काम चाहिँ ठिक गरेको छैन, यो त राम्रो गरेको छैन भने। तर सँगैमा आफ्नो भाइ कान्छा विभीषणले त फिल मात्रै गरेन, यो नराम्रो काम हो मात्रै गरेन, तर ऊ चाहिँ अपराधको पार्टनरसिप म हुँदिनँ भनेर ऊ चाहिँ सुटुक्क आफ्नो दाजु छोडेर रामको पक्षमा लागेको छ। तर कुम्भकर्णले चाहिँ फिल मात्रै गर्यो, उसले दाजुलाई त्याग्नु सकेन, अपराधको पार्टनरसिप त्याग्नु सकेन। यहाँबाट मैले के भन्नु चाहेको हो भने चाहिँ आज सिक्किममा तपाईँहरू जतिजना हुन्छ धर्मावलम्बी, धर्मशास्त्रलाई विश्वास गर्ने, त्यहाँबाट चाहिँ तपाईँहरूले शिक्षा पनि लिनुहोस् है। फिल मात्रै गरेर बसिरह्यो भने चाहिँ तपाईँको पनि अन्त चाहिँ कुम्भकर्णको रावणको सँगै हुन्छ, बुझ्नुभयो? तर तपाईँले त्योलाई चाहिँ फिल मात्रै गर्नु हुँदैन, हो अपराध रहेछ मात्रै भने फिल गर्नु हुँदैन। त्यो अपराधलाई चाहिँ त्यतिखेरै त्यागेर चाहिँ विनाशबाट चाहिँ हामी बाँच्ने जीवनमा सर्नुपर्छ। यो काम चाहिँ तपाईँ हामीले गरेनौँ भनेदेखि चाहिँ सिक्किम रहेन भने के गर्नुहुन्छ भन्नुहोस् त? आज सिक्किमको मुख्यमन्त्रीले चाहिँ रेखदेख गर्नुपर्ने चाहिँ आफ्नो राज्य कि कसलाई, कहाँ, के तपाईँहरूले बुझ्दै हुनुहुन्छ त? परबाट दार्जिलिङकोहरूले भन्दैछ त, बीजेपीको एमपी बोकेर हिँड्ने काम के छ हौ सिक्किमको मुख्यमन्त्रीलाई? उसको राज्य नसम्हालेर यहाँ दार्जिलिङतिर किन घुमिहिँडेको हौ? सिलगढीतिर किन घुमिहिँडेको हौ? के काम छ हौ भन्दैछ। हजुर, यहाँबाट यति चाहिँ बुझिराख्नुहोस्, केन्द्र सरकारले चाहिँ हाम्रो मुख्यमन्त्री साहबलाई चाहिँ दसैँमा हामी दसैँको लागि, चाडबाडको लागि खसी, कुखुरा भालेहरू पालिराख्छौँ नि काम तार्नुको लागि, केन्द्रले काम तारी पठाउँछ है हजुर। त्यस कारणले गर्दा यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, गहन विषय छ। म यहाँबाट केही पनि तपाईँहरूलाई यहाँबाट बेसी केही कुरा गर्दिनँ। आज म तपाईँलाई यति मात्रै भन्छु। त्यस कारणले गर्दा हामी चाहिँ सन्दर्भ बिनाको बातचित गर्ने मान्छेहरू होइनौँ। हामी चाहिँ पोडियममाथि चढ्नु बित्तिकै आज तपाईँको मुख्यमन्त्री साहबले त त्यो दिन सायद जवाब दिनु पर्थ्यो नि। क्याग भनेको त सिटिजन एक्सन पार्टीले बनाएको हरिसाप होइन त हौ। कन्ट्रोलर अडिटोरियम जेनरल भारतको त्यो त एउटा मूल अङ्ग हो। कुनै पनि राज्यले चाहिँ कस्तो पैसा ल्याएर कति के गर्दैछ, कसो गर्दैछ, त्यसको हर हिसाब निकाल्ने एउटा निकाय पो त हो। त्यसले बनाएको रिपोर्टले भन्दैछ त सिक्किममा पैसा लथालिङ्गै पारेको कुरा, ऋणमा चुर्लुम्मै डुबाएको कुरा। अघि मैले भने नि, तिनैजना, चारैजना भनौँ न, अब तिनैजना मेन मेन भनिहालेँ नि मैले, काजी साहब, भण्डारी साहब र के भन्छ चामलिङ साहबले काम गरेको काम त इतिहास लेख्दा, किताब लेख्दा, पुस्तिका लेख्दा पनि लेखौँ लेखौँ लाग्दो त छ। अब यो मुख्यमन्त्रीले चाहिँ, पपुलर सिएमले चाहिँ के गर्यो भन्ने, हाइडल प्रोजेक्ट पनि बेचिहाल्यो, भए भएको सिरी सम्पत्तिहरू सबै बेचेर मासेर सक्यो। अनि अहिलेकोले चाडबाड मनाइदिनु बाहेक अरू केही जानेको छैन। चाडबाड मनाउनु त तपाईँ र हामी आर्थिक अवस्था ठिक हुनुपर्छ। लोसार कसरी मनाउनु पर्छ हामी शेर्पाले, शेर्पाको वेशभूषा कसरी के के लाउनु पर्छ सब हामीलाई थाहा छ। एउटा शेर्पाले चाहिँ राम्रोसँगले आफ्नो वेशभूषा जतन गर्नु पर्यो भने चाहिँ 1-1.5 लाख रुपियाँ लाग्छ। हो, त्यो दिनुहोस् न, साँच्ची दिनु सक्छ भने हरेक शेर्पा बाउलाई, हरेक शेर्पा आमालाई। एउटा शेर्पेनीलाई चाहिँ नि तल माथि शिरदेखि चाहिँ बक्खु पाङदेन यो सबै अर्नामेन्टहरू लाउनु हो भने चाहिँ उसलाई पनि लाख रुपियाँ चाहिन्छ एउटा आमालाई। मामुली बक्खु परिहाल्छ त 10-12 हजार। तपाईँ साँच्ची गर्ने हो भने लु भन्नुहोस् त, के त्यहाँ एक दिन थुपारेर लोसार मनाइदिँदाखेरि चाहिँ शेर्पाहरूको उत्थान हुन्छ? एक दिन के भन्छ खसहरूलाई खसी मासु काटेर खुवाउँदाखेरि चाहिँ खसहरूको उत्थान हुन्छ? बुझ्नुहोस् है हजुर हो। अनि तपाईँको माघे सङ्क्रान्ति चाहिँ कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ हिन्दूहरूको सबैभन्दा महान पर्व हो भनेर? कुन चाहिँ धर्ममा लेखेको छ? माघे सङ्क्रान्ति नमनाउनु भनेको होइन, माघे सङ्क्रान्ति मनाउनु। माघे सङ्क्रान्ति चाहिँ नि गरिब मान्छेले चाहिँ नि बेलुका तरुल खुनेर बिहान तरुल टिका लगाइवरी खानु। Roots, that is the festival of roots भन्दा हुन्छ अङ्ग्रेजीमा। त्यहाँ त्यो दुनियाँभरको तमास पार्नु पर्दैन। रुट्स आइटम ल्याएर पूजा गरेर, प्रार्थना गरेर खाँदा हुन्छ त्यो जसले पनि। तर त्यहाँ त्यो तल लु ठिकै छ, तपाईँहरूको मुख्यमन्त्रीले माघे सङ्क्रान्ति मनाइदियो एकदम 10 दिन 15 दिन लाएर, पैसा कसले लग्यो? लुगा बेच्ने को थियो व्यापारी? चटक देखाउने को थियो? सर्कस देखाउने को थियो? ठुलो ठुलो दोकानको मालिक को थियो? कसले लग्यो पैसा? गीत गाउने कसले लग्यो पैसा? डान्स गर्ने कसले लग्यो पैसा? हाम्रोहरू चाहिँ सेकुवासँग रक्सी खाएको, ग्राउन्डमा गएर धुलोमा गएर उफ्रिनु, त्यति मात्रै हो हाम्रो कमाइ चाहिँ। माघे सङ्क्रान्तिको बन्डा चाहिँ त्यति हो। सिक्किमे जनताले बुझ्नुहोस् है हजुर हो। त्यसले गर्दा हाम्रो बन्डा चाहिँ त्यो होइन। करोड करोड पैसा त बाहिरै लग्यो त, बाहिरै सुल्काउनु लाग्यो त। अनि त्यो नेता चाहिँ एकदम भयङ्कर नेता। माघे सङ्क्रान्तिमा व्यापारी कसको थियो? हाम्रो चाहिँ के, हाम्रो व्यापारीहरू चाहिँ खालि सेकुवा बेच्ने, रक्सी बेच्ने, त्यति मात्रै हो हाम्रो। हाम्रो बन्डा चाहिँ, सिक्किमेको बन्डा चाहिँ। बरु सिक्किममा साँच्ची नै माघे मेला साँच्ची नै गरेर लाएर व्यापार गर्नु लाउने हो भनेदेखि कपडा बेच्ने पनि हाम्रै मान्छेलाई देऊ न, कपडा बेच्नु लाउनुहोस्। मेला चलाउने, मेलाको सबै भएको सरसामान किन्ने पैसा सरकारले दिनुहोस् त। रोटीपिङको मालिक हाम्रै नेपाली होस्। त्यहाँ सर्कस देखाउनुको लागि सर्कसको कलाकार बाहिर ल्यायो भने पनि सर्कसको मालिक हाम्रै बनाउनुहोस्। त्यो त छैन त। के को तमास मात्रै ऋणमा डुबाएर। त्यसले गर्दा म फेरि पनि यहाँबाट भन्छु, पढेको मेरा भाइ बहिनीहरूलाई, बुद्धिजीवी जति पनि हुनुहुन्छ, साहित्यमा त्यसलाई चाहिँ भन्छ, अस्तिको स्टेटमेन्ट तपाईँहरूले जो जोले जस्तो प्रकारले बुझ्नुहुन्छ बुझ्नुहोस्, किनभने त्यसको चाहिँ that is the meaning of multiple way you can understand, you can interpret in many ways, in many fold. त्यसलाई भन्छ मेटाफोरिक स्पिच। हाम्रो नेता त त्यत्तिकै हामीले नेता बनाएको होइन हौ, साँच्चै भनेको। उहाँ साहसिक पनि हो, आँटिलो पनि हो। के गर्छ सिक्किममा बुद्धि भएकोहरू एक दुईजना बाठोहरू त छ नि, आँटै छैन। अपराधीहरूसँगै मिलेर टाउको ख्वाममा लाएर बसिरहेको छ। बुद्धि मात्रै भएर पनि हुँदैन, बुद्धिसँग त्यत्तिकै साहस पनि चाहिन्छ। त्यस कारणले गर्दा यहाँबाट म अब बिदा लिने एउटा कुरा गर्छु। तपाईँहरूले भन्नुहुन्छ बत्तिसे सरकार एकदम ठुलो ठुलो स्वर गर्छ नि। बाघ, भालु, सिंह जङ्गलको राजा कतिखेर कराउँछ अरे भन्दा यो चाहिँ मैले भनेको होइन, पशु विज्ञान, पशुलाई अध्ययन गर्ने एकदम विज्ञानहरूले भनेको। बाघहरू कतिखेर चाहिँ डरलाग्दो जङ्गलमा कराउँछ भन्दाखेरि चाहिँ त्यहाँ कारणहरू बताएको छ, कि चाहिँ ऊ बिमारी छ, कि ऊ साह्रै डराएको छ, र कि चाहिँ उसले उसको शत्रुहरूले उसलाई हमला गर्नुभन्दा अगाडि ऊ चाहिँ म चाहिँ डराएको छुइनँ भनेर प्रुभ गर्नुको लागि उसले दहाडेको, कि चाहिँ बेहुला हुनुको लागि भन्छ। यही तिन चारवटा रिजन छ। नभएदेखि सिकारै गर्नुको लागि हो भने चाहिँ बाघ चाहिँ कराउँदै कराउँदै, सिंह कराउँदै कराउँदै आएर पक्रिन्छ आफ्नो सिकार, सुटुक्क पक्रिन्छ। त्यो चाहिँ बुझ्नुपर्छ। जब कि बाघ भालु डरलाग्दो गरेर ऊ ढुक्रिन्छ भने, कराउँछ भनेदेखि चाहिँ बुझ्नुपर्छ ऊ चाहिँ डराएको छ कि चाहिँ बिमार छ। त्यस कारणले गर्दा आज यो सरकार बिमार छ, यो सरकारको नाइके रोगले ग्रस्त छ, चिन्ताले ग्रस्त छ, डराएको छ। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, विशेष गरेर बधाई छ हाम्रो पार्टी छोडेर जाने साथीहरू, मित्रहरू पनि, अनि एसडिएफबाट पनि धेरै उहाँहरू आफै आफै लान्छना लाएर भिडियोमा कराइराखेको, रोइराखेको, बाजिराखेको हुन्छ। यसमा तपाईँहरूले केही चिन्ता नमान्नुहोस्। तपाईँहरूको बाध्यता हामी बुझ्छौँ, तपाईँहरूको परिस्थिति हामी बुझ्छौँ। र हामीलाई धेरै साथीहरूले भनेको छ, बलेको आगो ताप्नु गएको हो कि बा त अन्तमा मारेर निभाउँछ अरे। विशेष गरेर जङ्गलमा आगो फुक्छ, ताप्यो तापेर लास्टमा कसरी मार्छ म यहाँबाट भन्दिनँ, त्यस्तो शब्दहरू लाउँदिनँ पनि। अन्तमा चाहिँ हामीले पनि, हामी पनि किनभने जङ्गलमा गएर पिकनिक खान्छौँ, पिकनिक खाएर लास्टमा आगो कसरी मार्छौँ हामीलाई थाहा छ। अनि त्यसरी मारेर आउने हो कि बा चाहिँ बलेको साँच्चै आगो ताप्ने हो, त्यो समयले भन्छ है साथी भन्दै गएको छ। त्यसले गर्दा we are very positive for your पलायन, तपाईँको माइग्रेसनको लागि बधाई छ। आफ्नो काम सुल्झाउनुहोस्, समयमा घर फर्केर आउनुहोस् भन्दै म यहाँबाट आज फेरि म अर्को भिडियोमा आउनेछु। त्यसले गर्दा धेरै साथीहरूले, कतिजना साथीहरूले मलाई हौ बधाई त नदिनु पर्ने, धन्यवाद नदिनु पर्ने थियो भनेर पनि कतिजना साथीहरूले भन्यो। त्यस कारणले गर्दा पोलिटिक्समा हामीले त्यसै हामी आएको छैनौँ, सहीलाई सही पनि भन्छौँ। तर जुन कुरोहरू गलत भएको छ, यो गलत कुरोमा चाहिँ तपाईँहरू पनि अब अपराधको भागीदारी भएर नबस्नुहोस्। विशेष गरिकन यहाँ सबैजनालाई म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, विशेष गरेर चाहिँ एक दिन म हाम्रो इसाईहरूसँगै चर्चा परिचर्चा गर्न पनि आउँछु। किनभने तपाईँहरूको लिडरहरू, so called pastor, so called elder, so चर्चको लिडर्सहरू भन्छ नि, यहाँहरूले धेरै विश्वासीहरूलाई चाहिँ नि आज मिसलिड गरिरहेको छ, मिसगाइड गरिराखेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, म प्योरली प्योरली बाइबलकै कुरा गर्दै एक दिन आउँछु। त्यतिन्जेलको लागि म बिदा लिन चाहन्छु। सबैलाई गुड नाइट।